सभामुख महोदय, सर्वप्रथम म सार्वजनिक महत्त्वको विषय यहाँ राख्न चाहन्छु। सरकारले भक्तपुरको सिपादोल, नङखेल, चितपोल, ताथली र सुदाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 2000 रोपनी भन्दा बढी जग्गामा ताथलीको तेडोल र रातोपाटी स्थित जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने समाचार छ। काठमाडौँ उपत्यका र भक्तपुरमा त्यति धेरै खुला क्षेत्र छैन। यसले कृषिमा आधारित 50-60 हजार जनतालाई विस्थापन गर्ने र खाद्यान्न र बेरोजगारी समस्या निम्त्याउनेछ। यो कदम हिटलरको यहुदी जाति विरुद्ध सफाया आन्दोलन चलाए जस्तै हुनेछ। फाँसीवाद समाजवाद होइन। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन। सभामुख महोदय, म सरकारको बजेटबारे केही यहाँ राख्न चाहन्छु। संविधानको प्रस्तावना धारा 4 र 50 मा समाजवाद उन्मुख राज्य उल्लेख छ। सरकारको नीति तथा कार्यक्रम र बजेट यतैतिर उन्मुख बनाउनु आवश्यक हो र यसले संविधानको कार्यान्वयन गर्छ। संसदमा झन्डै 2/3 बहुमतको सरकारको नीति तथा कार्यक्रम र बजेट उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने कामदार वर्गको समाजवाद उन्मुख हुनुपर्ने हो, तर पुँजीवादी समाजवाद उन्मुख छ। सभामुख महोदय, विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकताबारे छलफल भई वैशाख 27 गते नेपाल मजदुर किसान पार्टीको तर्फबाट सरकारको नीति तथा कार्यक्रम र बजेटमा जोत्नेलाई जमिन वितरण गर्ने, क्रान्तिकारी भूमि सुधार, भूकम्प पीडितहरूलाई 10 लाख अनुदान, निजीकरणको टिप्पणी उठाउने र सदर गर्ने कर्मचारी एवं मन्त्रीहरूलाई कारवाही, किन भन्दा अहिले एक तिहाई पनि सञ्चालनमा छैन निजीकरण गरिएका। कोशी, गण्डक, टनकपुर, महाकाली, माथिल्लो कर्णाली, अरुण तेसो सम्झौता खारेज गरी नेपालीको लगानीमा जलविद्युत उत्पादन, शिक्षालाई उत्पादन श्रमसँग मिलाउँदै माध्यमिक तहसम्म अनिवार्य र निशुल्क तथा विश्वविद्यालय शिक्षा निशुल्क, सन्तुलित विकासको लागि जिल्ला र स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल र कलेज, प्रशासन क्षेत्रमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य, आफूहरूले मात्र सहुलियत खाने कर्मचारी ट्रेड युनियनवादको अन्त्य, न्याय क्षेत्रमा शासक दलहरूको भागबण्डाको अन्त्य, कालाबजारी र जम्माखोरको अन्त्य, आर्थिक समानता सहितको मानवाधिकार, अन्धविश्वास, छाउपडी, बोक्साबोक्सी, जातीय छुवाछुत विरुद्ध विद्यालय तहमा पाठ्यक्रम, स्थानीय तहका वडा र टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन, ज्येष्ठ नागरिकहरूको निम्ति आदर निकेतन, विकासको नाममा पुराना बस्ती भत्काउने, खेतीयोग्य जमिन मास्ने तथा ठेकादारसँग कमिसन खाने परिपाटी अन्त्य लगायत विषयहरू राख्न सुझाएका थियौँ। यी कुनै पनि विषय नआएको हुँदा जेठ 13 गते यो संसदबाट पारित नीति तथा कार्यक्रममा नेपाल मजदुर किसान पार्टीको असहमति जनाउँदछ। सभामुख महोदय, शिक्षा, रोजगारी, भूमि समस्या समाधान, पूर्वाधार निर्माण, जलविद्युत उत्पादन, भ्रष्टाचार र महँगी नियन्त्रण, सुशासन कायम गर्ने विषय बहुदल पुनर्स्थापना र गणतन्त्र घोषणापछि सबै सरकारहरूले नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गर्दै आएका हुन्, तर उल्लेख भएअनुसार कुनै पनि सरकारले काम गरेनन्। मेलम्चीको पानीले काठमाडौँको सडक धुने योजना बनेको 29 वर्ष भयो। काठमाडौँ उपत्यका लगायत चितवन महानगरपालिकामा समेत खानेपानीको हाहाकार छ। ताप्लेजुङ, सुर्खेत, दैलेख, बैतडी सदरमुकाममा खानेपानीको हाहाकारको समाचार प्रकाशित छ। भक्तपुरमा वर्षासँगै धारामा धमिलो पानी आउँछ भने हिउँदमा धारा सुक्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनियो, तर कालीकोटको सदरमुकामको चामल गाउँमा पुगेन, जुम्लाको स्याउ काठमाडौँमा आउन सकेन। महँगी आकाशिएको बारे सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीज्यूले आफू सानो हुँदा एक तोला सुनको 90 रुपियाँ मात्र भएको जवाफ दिनुभयो। सोभियत सङ्घको इतिहासमा दशकौंसम्म बजार मूल्य नबढेको हामी पाउँछौँ। नेपालमा कर्मचारीको तलब र भत्ता वृद्धिभन्दा महँगी धेरै गुणा बढ्छ, यसकारण महँगी नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। सभामुख महोदय, भारतबाट 480 मेगावाट बिजुली महँगोमा खरिद गरी लोड सेडिङ घटाउनु पनि देशभक्ति होइन।
33 किलो सुन तस्करीबारे सभामुख महोदय अर्थमन्त्री भएको बेला भन्नुभएको, म त भुरा मात्र हुँ, धेरै ठुला माछा छन् यसमा, समयक्रममा बाहिर आउँछ। अहिले यो विषय सामाजिक सञ्जालमा पुनः छाएको छ। मन्त्रीको ठुलो माछा प्रधानमन्त्री नै त होला नि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रहरीभन्दा चोर अगाडि बढ्नु पुँजीवादी गणतन्त्रकै कारण हो। भारतमा 70 वर्ष अगाडिदेखि नै देखिएको यो विकृति नेपालमा गणतन्त्रको 10 वर्षमा देखियो। पञ्चायतकालमा कोलकाता बन्दरगाहमा नेपालको पानी जहाज चलेकै थियो। प्रविधि र अर्थतन्त्रमा द्रुततर विकास गरिरहेका असल छिमेकीहरूको सहयोगबाट रेल र जहाज चलाउने योजना बनाउनु कुनै सपना होइन, तर नेपालले हरेक सार्वजनिक विद्यालयहरूमा गणित र विज्ञान कक्षालाई जोड दिनु आवश्यक छ। नेपालमा ठुला नदीहरूमा बीचबीचमा बाँध बनाउँदै लगेमा केही वर्षभित्रै नेपाली जहाज नामक डुङ्गा देशको कुना काप्चासम्म पुर्याउन सकिनेमा कुनै शङ्का छैन। तर बालुवाटारलाई ठगहरूबाट कसरी जोगाउने भन्ने मुख्य समस्या हो। सभामुख महोदय, पार्टीको आकार ठुलो नै सम्पूर्ण होइन। निर्दलीय पञ्चायती व्यवस्थाले पनि निर्विकल्प र देशव्यापी ठानेको हो, तर जनताको सङ्घर्षले समाप्त पार्यो।
मान्य सदस्य।
धन्यवाद।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड। नेताहरू जाने ठाउँमा जति बजेट गइरहेको छ त्यति जानु पर्यो, हामीले सकियो। सभामुख महोदय, यो असाध्य अपमानित भएका छौँ हामी यो 4 करोडले। स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामीले विनियोजन गर्नु पर्यो। यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ? त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन। सारा सांसदलाई मुछेर मिडियाले भन्छ, यी मिडियाले पालेका मान्छेहरू यहाँ हुँदैनन्, मिडियाले उचालेका मान्छेहरू यहाँ हुँदैनन्, उनीहरूको नाम हुँदैन। हामी सोझा सादा मान्छेहरू जो बाहिर गएर काम छैन यहीँ बसिराखेका हुन्छ, यहीँ कुदिराखेका हुन्छौँ। म बिहानदेखि बेलुकासम्म यहीँ कुदिरहेको छु, मलाई फोन आइरहेको छ, तपाईँ हुनुहुन्न। यो बेइज्जत होइन। यो सभामुख महोदय, यो ध्यान आकर्षण होस्। यो जो यी मिडियाले पालेका सांसदहरू छन्, जो उचालेका सांसदहरू छन्, उनले नाम किटेर भन्नु पर्यो नि, फलानु सांसद छैन, फलानु सांसद एनजिओ कार्यक्रममा छ, फलानु सांसद फलानु उमा छ भन्नु पर्यो नि। अनि हामी सोझा सादा सांसदलाई बलिको बोको बनाउने।
का साथ निर्वाचनबाट यहाँ आयौँ र सरकार बनाएपछिको यो पहिलो बजेट हो। निर्वाचनमा जनताको बीचमा जाँदा घोषणापत्रमा धेरै प्रतिबद्धताहरू व्यक्त गरिएका थिए। मूलत ती घोषणाहरू 5 वर्षको लागि थिए। घोषणापत्र एकै वर्षमा कार्यान्वयन हुने विषय पनि होइन, 5 वर्षको लागि प्रक्षेपण गरिएको थियो र यो अहिले हामी आर्थिक वर्ष 2075-76 को यो बजेट वक्तव्यमाथि छलफल गरिरहेका छौँ। त्यसकारण यो अर्थशास्त्र भन्ने विषय नै यस्तो हो कि कुनै बेला अलि पहिले मैले अर्थशास्त्र पढ्दा सुनेको थिएँ एकजना विद्वानको परिभाषा, अर्थशास्त्र भनेको सीमित साधन स्रोतबाट असीमित व्यक्तिका असीमित चाहनाहरू पुरा गर्ने शास्त्र हो र यो मूलत धनको विज्ञान पनि हो। त्यसकारण हाम्रा असीमित चाहनाहरू छन् र सीमित साधन स्रोतबाट हामी अगाडि बढ्न चाहन्छौँ। एकातिर हामीसँग राजनीतिक स्थिरताको कुरा, बहुमतको स्थिर सरकार दिने चाहना हामीले दिइरहेका थियौँ र त्यो पुरा जनताले निर्वाचनद्वारा गरिसक्नु भएको छ र हामी तीव्र विकासको चाहना पनि राख्दैछौँ। यस्तो बेलामा आएको बजेट यो 5 वर्षमा हामीले घोषणापत्रमा जे जे काम गर्ने भनेर प्रक्षेपण गरेका थियौँ, त्यो प्रक्षेपणलाई पुरा गर्नको लागि एउटा महत्त्वपूर्ण आधारशिला हो भन्ने मलाई लाग्छ। मान्य अर्थमन्त्रीजीले यो सदनमा प्रस्तुत गरेको बजेट वक्तव्यमा पूर्वाधार, कृषि, ऊर्जा, सिँचाइ, त्यसैगरी पर्यटन र मानव संसाधनको विकासमा जे जसरी प्राथमिकताका साथ बजेट विनियोजित गर्नुभएको छ, यसले देखाउँछ कि हामी बाइपङ्खे घुँडाको गतिमै हामी अगाडि बढ्दैछौँ, कछुवाको तालमा होइन। तर हजारौँ माइलको यात्रा पनि एक पाइलाबाट अगाडि बढ्नुपर्छ। त्यसकारण यो आर्थिक वर्षको बजेटबाट हामीले केही कुरा प्रक्षेपण गरेका छौँ। त्यसैले स्वाभाविक हो, वर्गीय समाजमा समाज वर्गीय छ र यो समाजमा वर्गीय इन्ट्रेस्टहरू हुन्छन्। त्यसकारण जसले जुन वर्ग स्वार्थको आधारमा राजनीतिक प्रक्षेपण गरेको हुन्छ अथवा पक्ष पोषण गरेको हुन्छ, त्यसको आधारमा केही असन्तुष्टि हुनु स्वाभाविक पनि हो। त्यसले गर्दा हामी कहाँ उभिएर के दृष्टिकोण राख्दैछौँ भन्ने आधारमा बजेटलाई हामी कसरी हेर्छौँ भन्ने कुराको निर्क्योल गर्छ।
मलाई लाग्छ बजेट धेरै राम्रो छ, बजेटले धेरै कुराको निर्दिष्ट गरेको छ र सामान्य स्वतन्त्र हिसाबले भन्ने बुद्धिजीवीहरूले पनि भन्दै हुनुहुन्छ कि बजेट रियलिस्टिक छ, कार्यान्वयन गर्न सकिनेछ र यसले वाम गठबन्धनको घोषणापत्रले अगाडि सारेका सपनाहरूलाई पूरा गर्छ र प्रधानमन्त्रीले देख्नुभएको सपना, हाम्रो सरकारले देखेको सपना समृद्ध नेपाल, सुखी जनता, सुखी नेपाली, यो सपनालाई कार्यान्वयन गर्ने, यो संकल्पलाई कार्यान्वयन गर्नको लागि यो बजेट यतातिर निर्दिष्ट छ। त्यसैले स्वाभाविक हो, बजेट राम्रो हुँदाहुँदै यसका कार्यान्वयनका चुनौतीहरू छन्। साधारण खर्च एकदमै, चालु खर्च एकदमै धेरै छ, पुँजीगत खर्च थोरै, हामी एकदम पुँजीगत बजेट हाम्रो एकदमै थोरै छ। यसले देखाउँछ कि हामी अनुत्पादक क्षेत्रमा ठुलो खर्च गर्दैछौँ, उत्पादनमूलक क्षेत्रमा हाम्रो काम एकदमै कम छ। यसले रोजगारीका अवसर सिर्जना गर्ने कसरी, यसलाई कार्यान्वयन गर्ने कसरी, यस्ता चुनौती स्वाभाविक छन् र यो सरकारले आवश्यक नीति, यसका कानुन तर्जुमा गर्दै यसलाई कार्यान्वयन गर्ने बाटोतर्फ यो अगाडि बढ्ने नै छ र मलाई विश्वास छ यसले यो गर्छ। त्यसकारण यसले के गर्यो या गरेन भनेर मित्रहरूले यहाँ प्रश्न गर्दै गर्दा मलाई याद आयो कि निर्वाचन सम्पन्न भएपछिको सरकारले होला कि तपाईको 65 वर्ष उमेर पुगेका वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता, त्यसगरी स्पाइनल कर्ड अनि क्यान्सर र किडनी फेलियर जस्ता पेसेन्टहरूलाई भत्ता दिने के काम निर्णय गरेको भन्ने सुन्नमा आयो। मलाई लाग्छ म मान्य सदस्यहरूलाई सोध्न चाहन्छु कि त्यो बजेटरी थियो कि त्यो गैर बजेटरी त्यो निर्णय थियो? यदि वित्तीय अनुशासन कायम गर्ने हो भने वार्षिक बजेटमा नआएको कुरा यहाँ निर्णय गरेर कार्यान्वयन हुन सक्ने सम्भावना हो कि? म अर्थशास्त्रको विद्यार्थी होइन, मलाई थाहा छैन कि यस्तै हुन्छ। त्यसकारण मैले यतातर्फ पनि ध्यान आकर्षित गर्न चाहन्छु। मलाई लाग्छ अर्थमन्त्रीले धेरै राम्रो र काम कार्यान्वयन गर्नको लागि कार्यान्वयन हुन सजिलो गरी बजेटको आकार धेरै नबढाई अत्यधिक वैदेशिक रोजको भार, वैदेशिक ऋणको भार जनताको टाउकोमा नराखिकन ल्याएको यो बजेट एकदमै राम्रो छ। यो एक फाउन्डेसन हो। तर यति हुँदाहुँदै पनि मलाई लाग्छ कि हिजो अर्थमन्त्री दिदीले पत्रकार सम्मेलनको मार्फत एउटा अर्थमन्त्रीजीले नै म यही बिलखबन्दमा परेँ अथवा ट्र्यापमा परेँ जस्तो अभिव्यक्ति दिनुभएछ, मलाई दुःख लाग्यो। मान्य अर्थमन्त्रीजीले सांसद विकास कोष दिने बेलामा किन, के कारणले उहाँ ट्र्याकमा पर्नुभयो र यो जिम्मेवारीपूर्ण बोली हो भन्ने मलाई लागेन। हामी यहाँ समानुपातिक तर्फबाट र प्रत्यक्ष तर्फबाट पहिलो हुनेले जित्ने गरी दुई प्रकारको निर्वाचन प्रणाली लडेर आएको सांसदहरू छौँ। यसको मतलब हामी सबैले पैसा बाँड्नुपर्छ भन्ने माग मेरो किमार्थ होइन। 2052 सालदेखि 51 सालदेखि 56 सालसम्म नेपालमा जुन त्रिशङ्कु संसद थियो, त्यो त्रिशङ्कु संसदले सांसद खरिद बिक्री गर्ने, सरकार ढाल्ने, बनाउने, आफ्ना निहित स्वार्थका काम गर्ने प्रयोजनका लागि सांसदहरूलाई भन्सार छुटमा गाडी लिने, निर्वाचनको पैसा दिने आदि इत्यादि यस्ता तमाम विकृतिहरू भित्र आएको थियो। त्यसको निरन्तरताको रूपमा पनि कतै यो आएको होइन। यतातिर हामी प्रत्यक्ष निर्वाचित हुने सांसदहरूले पनि सोच्ने कि नसोच्ने, यद्यपि यसको धेरै राम्रो प्रयोग भएको छ। यसको अहिलेसम्म महालेखाको प्रतिवेदनले भन्छ कि यो यसमा खर्च न्यायोचित भएको छ र यो अडिट पनि भएको छ, त्यसकारण दुरुपयोगको गुन्जाइस छैन। त्यसैले राम्रै कामको सुरुवात आज विकसित गरेर राम्रै ढङ्गले गरिरहेको, आर्थिक अनुशासनका सीमाहरूमा बसेर काम गरिरहेको भए पनि सांसदहरूलाई बदनाम गर्ने, सांसदहरूलाई खिसीटिउरीको विषय बनाउने, उपहास गर्ने विषय आज सांसद विकास कोष र सांसदको सुविधाहरू बनिरहेका छन्। आज यो सम्मानित संसदभित्र जसले सरकार बनाउँछ, सरकारका नीति निर्णयहरूलाई कार्यान्वयन गर्ने, कानुन बनाउँछ, बजेट बनाउँछ, सरकार बनाउने र विघटन गर्ने सबै एउटा सार्वभौम अधिकार सम्पन्न यो संसद र यसका सदस्यहरू आज किन आलोचित, किन अपमानित, किन मान्छेले घृणाको विषय बनाउने, यसका बारेमा हामीले पनि छलफल गर्ने कि? र म सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र मैले अर्थमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु कि उहाँले सबै प्रकारका सिन्डिकेट र कार्टेलिङहरूको अन्त्य गरिनेछ भन्नुभएको छ। मलाई आग्रह गर्न चाहन्छु राजनीतिको कार्टेलिङ।